बेथिति नै बेथिति छ सुध्रिने हो कहिले, बेथिति नै बेथिति छ सुध्रिने हो कहिले। पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ। म त भन्छु यो देशलाई काया पलट गराउने राष्ट्रवादी आऊ। हे म त भन्छु यो देशलाई काया पलट गराउने राष्ट्रवादी आऊ। हे ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, हे ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ। भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, हे भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ।
गीत सम्मानित भएको छ, गीतले उत्कृष्ट पुरस्कार पाएको छ, भ्रष्ट्राचार विरोधी गीतको रूपमा सम्मानित हुँदैछ यो गीत र यो गीतका सर्जक खुसी हुनुहुन्छ होला धेरै।
हजुर हजुर। मलाई चाहिँ एकदमै खुसी त मलाई जिन्दगीमा सबभन्दा ठुलो के छ तेरो जिन्दगीको भन्यो भने मलाई सबभन्दा ठुलो खुसी नै यही छ। स्वर्गभन्दा राम्रो देश।
हामी अहिले सम्पन्न मुलुकका नागरिक हुन्थ्यौँ, हामीलाई विश्वले हेर्ने नजरै अलग हुन्थ्यो।
वाउ। आजभन्दा 50 वर्ष अगाडि दक्षिण कोरिया हाम्रोभन्दा पनि गए गुज्रेको अवस्थामा थियो, तर अहिले हेर्नुहोस् त दक्षिण कोरिया विश्वकै नम्बर 1 जस्तो भइसक्यो।
हो हो हो
ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। मलाई कति गाउन मन थियो। यो देशलाई आज लत्था लिङ्ग र भत्ता भुङ्ग वास्तवमा सङ्कटकाल छ भने यो देशमा अहिले सङ्कटकाल छ। थिएन कुनै राजाको पालामा पनि थिएन, कहिले पनि थिएन, अहिले सङ्कटकाल छ। हो, यी बुढाखाडाको बुढाखाडा सोचको कारणले चाहिँ यो देश बन्न सकेन। यी बुढाखाडालाई पखालाउनु पर्छ भन्ने मेरो गीतको त्यो सन्देश पनि हो।
हो।
र तपाईँले सोधिरहँदा तपाईँले अर्को सोच बनाउनु भएको छ कि छैन भन्दा म नयाँ नयाँ सोच ल्याइरहेको छु। अब म कर्मचारीहरूको पुरा म फुर्सद हुँदा म सिंहदरबारतिर डुलिरहेको हुन्छु, मन्त्रालयतिर घुमिरहेको हुन्छु, कहाँ कसको के गतिविधि छ।
ए अँ
मान्छेले सिआइडी रूपले तलब खाएर हिँड्छन्, हामी कलाकारिताको रूपमा स्वतन्त्र हिसाबले म यसो घुम्दैछु डुल्दैछु, कहाँ कसको गतिविधि।
अँ
अब मैले सरकारी शिक्षकहरूको गतिविधि, बोर्डिङ शिक्षकहरूको गतिविधि, सरकारी कर्मचारीहरूको गतिविधि, अहिले जुन भ्रष्टाचारको कुरा गरेँ, अब कर्मचारीको मात्रै भ्रष्टाचारको के छ अवस्था, त्यहाँको तिनीहरूको गतिविधिको अवस्था के छ। यिनको सोच छैन, यिनको सोच छ त केवल आफ्ना भाइ भतिजा भारदारहरू, आफू चाहिँ सभापति अध्यक्ष चुनिने, भाइ भतिजा र सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, देशमा भ्रष्टाचार गर्न लगाउने, आफूले चाहिँ मैले भ्रष्टाचार गरेको छैन भनेर कानमा तेल हालेर बसे जस्तो भान एउटा अनुभूति दिलाउने मात्रै काम भइरहेको छ। त्यस कारणले यिनलाई छोड्नु हुँदैन। अब नेतालाई छोडिदिउँ भाषण होइन, अब हामीले गर्ने हो भाषण। त्यस कारणले हामी नजुर्मुराउने हो भने को जुर्मुराउँछ, हामी नतात्ने हो भने को तात्छ, हामी अहिले नबोल्ने भने कहिले बोल्ने, युवा नबोले अब को बोल्ने। त्यस कारणले बोल्न जरुरी।
अब अवश्य पनि जनताका गायक नवीन पौडेल हामीसँग हुनुहुन्छ। नवीनजी, स्वागत छ यहाँलाई,
धन्यवाद। नेपाल पुकार अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, जस जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, मेरो तर्फबाट पनि नमस्कार।
धेरै धेरै स्वागत छ यहाँलाई। हामी धेरै समयपछि यहाँसँग कुराकानी गर्दैछौँ।
हजुर
लगभग 1-1.5 वर्ष अगाडि तपाईँले एउटा गीत निकाल्नुभयो, लेउ खुकुरी लेउ, होइन?
हजुर, 1-1.5 वर्ष भएको छैन अझै।
भएको छैन? मलाई त्यो फिल भयो कि, किनकि तपाईँको मेरो यो ग्यापले गर्दा 1-1.5 वर्षै भयो कि जस्तो अनुभूति भयो।
खासमा यो गीत चाहिँ तयार गरेको, यो बनाएको, निर्माण गरेको अनि बाहिरी रूपमा गाउँदै हिँडेको त धेरै वर्ष नै भयो, 4-5 वर्ष नै भयो।
हजुर, हो
यो हजुरलाई पनि मैले जानकारी गराएको थिएँ, तर रेकर्डेड रूपमा भिडियो तयार भएको चाहिँ 8-9 महिना चाहिँ भयो।
हो, 8-9 महिना भयो। तर त्यो यस्तो भइदियो कि जनताको मन मनमा बस्दियो, त्यो छाप लागिदियो, यो पुरानै गीत हो भन्ने बनाइदियो मानिसलाई।
हजुर हजुर
र यो गीतले एउटा सफलताको श्रृङ्खला पार गरेको छ।
हजुर हजुर
हाम्रा दर्शकहरूलाई हामीले सुनाउनै पर्ने भएको छ। तसर्थ आज हाम्रो कुराकानीको यो चाँजो पाँजो मिलेको छ। गीत सम्मानित भएको छ, गीतले उत्कृष्ट पुरस्कार पाएको छ, भ्रष्ट्राचार विरोधी गीतको रूपमा सम्मानित हुँदैछ यो गीत र यो गीतका सर्जक खुसी हुनुहुन्छ होला धेरै।
हजुर हजुर। मलाई चाहिँ एकदमै खुसी त मलाई जिन्दगीमा सबभन्दा ठुलो के छ तेरो जिन्दगीको भन्यो भने मलाई सबभन्दा ठुलो खुसी नै यही छ। किन यही छ भन्नु होला भने नवीन पौडेलले गाउने गीतहरू प्रत्येक जनताले ग्रास लेभलमा सुनेका हुँदैनन्। नवीन पौडेलले गाएका केही केही त छन्, पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, के सम्झाउनु छ र जान मत घर टाइपका, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउने गाह्रो टाइपका गीतहरू यिनीहरू त छन् नै, तर यथार्थपरक नै छन्।
हो हो
यिनीहरू ग्रास लेभलमा पनि सुन्नु भएको छ भन्ने लाग्छ मलाई। तर अधिकांश गीतहरू चाहिँ ग्रास लेभलको भुइँ मान्छेहरूले चाहिँ सुन्न पाएका छैनन्। किन पाएका छैनन् भने मेरा गीतहरू यथार्थपरक, चेतनामूलक, जनताका चेतनाका, महिलाका मुक्तिका या देशका मुक्तिका गीतहरू हुन्छन्। त्यो देशका मुक्तिका गीतहरू त्यो भुइँ मान्छेलाई, ग्रास लेभलको मान्छेहरूलाई चाहिँ खासै चासो पनि हुँदैन, मतलब पनि हुँदैन।
हुँदैन।
जसलाई मतलब हुन्छ, जसलाई चासो हुन्छ नि, त्यसले चाहिँ सुनिरहेको हुन्छ।
हो।
र युट्युबमा मेरो भ्युज कम जान्छ, युट्युबमा मेरो भ्युज कम जान्छ।
किनकि त्यस्ता राम्रा चिजहरू कम हेरिन्छन्, नराम्रा चिजहरू, अलि उच्छृङ्खल चिजहरू बढी हेरिन्छ।
यस, युट्युब अलि बढी हेरिन्छ, भल्गर टाइपहरू अलि बढी हेरिन्छ।
हो।
हाम्रो भल्गर नभएर देशलाई बनाउने, जनतालाई बनाउने सन्देशमूलक, यथार्थपरक, चेतनामूलक गीतहरू भएको कारणले थोरै हेरिन्छ।
सन्देशमूलक।
ती थोरै गीतहरू कसले हेर्छ भने जसलाई चासो हुन्छ, जो राज्यसँग सम्बन्धित छ, जो अधिकारसँग सम्बन्धित छ, ती मान्छेहरूले चासो लिएर हेरिरहेका हुन्छन् कि।
उसले हेर्छ। हो। हो।
अनि मैले जुन जुन गीत बनाएँ, हरेक जात जाति छौ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी। बाटोमा हिँड्ने मान्छेलाई त्यो हरेक जात जातिको कुरा के मतलब, मिलेर बसौँ भन्ने कुरा के मतलब हो कि होइन?
हो। हो। हो हो।
अनि ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जातिलाई पुर्याइदिन्छौ। त्यो बाटा हिँड्ने बिचरा अब आफैलाई गरी कमाएर खाना, आजको खाम भोलि खाम भन्ने मान्छेले के मतलब त्यो गीतको? त्यस कारणले त्यस्ता भुइँ मान्छेहरूले थाहा पाउँदैनन्। तर जो जो सुन्न पर्ने, जसलाई चासो पर्ने, जसलाई पिन्च पर्ने हो, ती मान्छेले सुनिरहेका हुन्छन्। र तिनी मान्छेलाई पिन्च परेछ र मैले देशको भ्रष्टाचारको विरुद्धमा गीत गाएछु। मात्रै 50,000 1 लाखले हेरेको गीत हो, त्यो पनि भएको छैन भ्युजको हिसाबले। आजभोलि त के छ, देखावटीको जमाना छ, जसले अर्धनग्न कपडा लायो त्यो चाहिँ हिट।
होइन, यहाँले उत्कृष्ट काम गर्नुभयो भने धेरैले हेरिराख्नु पर्दैन।
यस, मैले त्यही भएर थोरैले हेरे पनि यो गीतले चाहिँ उत्कृष्टता हासिल गर्यो र भ्रष्टाचार विरोधी मैले गीत गाएछु।
हो।
ए ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ भने मैले गीत गाएँ नि जुन, त्यो गीत 8-9 महिनाको बिचमा राज्यलाई पनि घचघच्याउन पुगेछ क्या।
हो हो।
राज्यका मान्छेहरूले सरकारले यो गीतलाई ब्यान्ड गरौँ भन्ने हिसाबले गरेन, तर मान्छे लगाएर, सरकारका मान्छे लगाएर गीत पनि त मेरो ब्यान्ड भयो नि त।
अह। अह। अह।
ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारीले पुर्याइदियो छेउ गीत चाहिँ मेरो चाहिँ कपिराइटको नाम गरेर कपिराइट हानेको भन्ने बनाएर मलाई ब्यान्ड गरियो। त्यो ब्यान्ड भन्ने कुरा तपाईँलाई अस्ति नै सुनाएँ, म अघिल्लोपल्ट सुनाएँ।
हजुर।
त्यो ब्यान्ड गरियो, त्यो ब्यान्ड गरेर मैले अनेक गरेर मैले गृह मन्त्रालयका मान्छेहरूसँग कुरा गरेर मैले त्यो ब्यान्डलाई चाहिँ ओपन गरेँ मैले, किनकि देशमा सुनाउनै पर्ने गीत थियो, भ्रष्टाचारले सुनाउनै पर्ने गीत थियो र थोरैले हेरे पनि त्यो क्वालिटीको बनाएछु।
हो।
अहिले अमेरिकाको टेक्सासमा रहेको हेमसरिता पाठक फाउन्डेसनले चाहिँ मलाई $1000 चाहिँ यो भ्रष्टाचार विरोधी गीतको सर्वोत्कृष्ट गीत, नेपालमा अहिले जति बनेका गीत छन् त्यसमा सर्वोत्कृष्ट गीत भनेर हेमसरिता पाठक फाउन्डेसनका अध्यक्ष हेम पाठक ज्यूको अध्यक्षतामा बसेको जुन कमिटी छ, त्यो कमिटीले चाहिँ मलाई पुरस्कृत गर्ने निर्णय गर्नुभएछ।
अह। अह।
म असाध्यै हेमसरिता पाठक फाउन्डेसनलाई चाहिँ मनदेखि, मुटुदेखि, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अह।
थोरैले हेरुन् मतलब भएन, 1000ले किन नहेरुन्, 500ले किन नहेरुन्, तर त्यो गीतले चाहिँ सम्बन्धित ठाउँलाई त हानेको रहेछ नि त,
अह। हो। तपाईँले गर्नुभएको सृजनाले ठाउँ पायो, सृजनाले सम्मान पायो, यो एकदमै खुसीको क्षण है।
ठाउँ पायो। एकदमै एकदमै खुसीको क्षण।
खुसीको क्षणमा त्यो एउटा टुक्रा जुन अलिक बढी चोटिलो थियो, जुन अलिक बढी आम नागरिकले रुचाउनु भएको थियो, सुनौ यहाँको मुखबाट।
हजुर। ए व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले, कोही भन्छन् राजा देश बचाओ, कोही भन्छन् दलहरूको मती सचाओ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ।
यहाँले त खुकुरीको मात्रै कुरा गर्नुभयो, आम नागरिकले त त्यस्ता भ्रष्टाचारीहरूलाई त फाँसी दिनुपर्छ भन्ने सम्मको आवाज उठाउन थालिसके।
एकदमै यिनलाई एकान्तमा बोलाएर, अतिथिको रूपमा बोलाएर विष घोलेर खुवाउनुपर्छ भन्ने पनि भनिरहेछन् जनताले, हो कि होइन?
हो।
यति भनिरहेछन्। अब हामी अहिले ताजा कुरामा छौँ।
हो।
अस्ति भर्खरै एउटा भृकुटी मण्डपको सभामा नेतालाई चोर भन्छन्, नेता भन्दैन भनेर पनि सुन्न पाइयो।
हो हो, जनताले हो भनेर सुटिङ के अरे हुटिङ गरे,
हेर्नुहोस् है, हो यथार्थ हो। हुटिङ गरे त्यत्र 10,000 मान्छे 20,000 मान्छेले चाहिँ चोर भन्छन् कि भन्दैनन् भनेर सोद्धा भन्छन्, चोरै हुन् भनेर जनताले भनेको भनेनन्।
हुन् भन्यो, भने
यथार्थमा नेताहरूको व्यथितिको कारणले चाहिँ यो भ्रष्टाचार मौलाएको हो र भ्रष्टाचार मौलाएको कारणले यो देश नबनेको हो कि होइन?
आहा
हो, यो देश नबनेको कुरालाई मेरो गीतले छर्लङ्ग पारेको छ।
आहा
मेरो गीतले जे जे भनेको छ यो देशमा त्यही त्यही नै भएको छ। हेर्नुहोस्, दुई तिहाईको सरकार थियो, त्यो पनि ढलेर भत्ता भुङ्ग लथा लिङ्ग भएर अहिले बरबराउँदै हिँडेका छन्।
हो
सरकारको नेतृत्व गर्नेहरू बरबराउँदै हिँडेका छन्, कहिले बार्तलीमा कहिले चाहिँ नारायणीको किनारीमा बौलाउँदै हिँडिरहेका छन्।
हो
थियो त साथीभाइले भनेको मानिदिएको भए पनि हुन्थ्यो, बहुमतले गरेको निर्णयलाई हुन्छ भनिदिएको भए पनि हुन्थ्यो।
हो,
म हुँ, मै राज्य हुँ, मभन्दा ठुलो कोही छैन, सर्वे सर्वा मै हुँ।
सर्वे सर्वा मै हुँ भन्न लाग्दा बिग्रियो।
यो हामीले सानसानोमा पढ्दै थियौँ, यो कहाँको लुई चौधौँ र लुई सोह्रौँले यो फ्रान्सको कट्टरवादी कट्टरपन्थी नेता हो कि कुन चाहिँ रोमको हो कि कहाँको मैले बिर्सेँ, त्यो नेताले भने जस्तो लुई चौधौँ सोह्रौँ मै राज्य हुँ, मै खाउँ मै लाउँ मै गरौँ मोज मस्ती, मेरा वरिपरि कोही पनि छैनन् भन्ने जुन राज्य सञ्चालकले जुन सोचे, त्यो सोचको कारणले कहिले बार्दलीमा बौलाउनु पर्यो, कहिले नारायणी किनारमा बौलाउनु पर्यो।
हो अह हो हो
त्यहाँभित्र कति धेरै भ्रष्टाचार छ।
हो
त्यो शासकले मात्रै होइन, त्योभन्दा अघिल्ला अघिल्ला शासकले भ्रष्टाचार गरेकै छन्, अहिलेकाले पनि गरेकै छन्।
हो,
भ्रष्टाचार यदि नभइदिएको भए यो देश कहाँ पुगिसक्थ्यो?
बनिसक्थ्यो। हामी अहिले सम्पन्न मुलुकका नागरिक हुन्थ्यौँ, हामीलाई विश्वले हेर्ने नजरै अलग हुन्थ्यो।
स्वर्गभन्दा राम्रो देश। वाव, आजभन्दा 50 वर्ष अगाडि दक्षिण कोरिया हाम्रोभन्दा पनि गए गुज्रेको अवस्थामा थियो, तर अहिले हेर्नुहोस् त दक्षिण कोरिया विश्वकै नम्बर 1 जस्तो भइसक्यो अर्थतन्त्र।
हो हो। नवीनजी, यहाँले जुन सृजना गर्नुभयो त्यो सृजनाले सम्मान पाउँदै गर्दा अझ उत्साहित भएर त्यस्तै किसिमको अर्को सृजना पनि बनाउँछु भन्ने मनस्थितिमा पुग्नु भएको छ? तयारी त्यस्तो केही गर्नु भएको छ कि छैन?
होइन, मैले चाहिँ सुरुमै प्रकाशजीलाई भन्दाखेरि म देश काल जनताका यथार्थपरक चेतनामूलक गीतहरू नै गाउने हो। अहिले मलाई यो भ्रष्टाचार विरोधी ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ जुन मैले गीत गाएँ नि, अझै पिन्च पर्दै त्यहाँनिर कहाँनिर छ भन्नु होला भने अहिले विभिन्न पार्टीका महाधिवेशनहरू भइरहेछन् हो।
हजुर हो
ती महाधिवेशनहरूमा अलिक बुढाखाडालाई पाखा लाउनुपर्छ भन्ने दिमाग बल्ल आइरहेछ मान्छेलाई। त्यहाँ मैले भनेको छु, कहिले बन्ला देश जनता, कहिले बन्ला देश, ए कहिले बन्ला देश जनता, कहिले बन्ला देश, ए बुढा खाडा नेताले सन्यास लिएकै बेस, ए बुढा खाडा नेताले सन्यास लिएकै बेस भनेर मैले गीतमा भनेकै छु।
हो
र अहिलेका महाधिवेशनमा हेर्नु त बुढाखाडा पाखा लाग्दै लाग्दैछन्। न्युज पढिरहेको छु मैले, 2040 सालदेखि सदस्यता लिएकाहरू अहिले कोही पनि निर्वाचित भएनन्, काङ्ग्रेसमा एमालेमा अर्को पार्टीमा भएको छैनन्, हुँदै छैनन्, अब युवाहरू आइरहेछन् भन्ने न्युज पढिरहेछौँ हामीले।
हो भएन। अह हो
हो, यी बुढाखाडाको बुढाखाडा सोचको कारणले चाहिँ यो देश बन्न सकेन। यी बुढाखाडालाई पाखा लाउनुपर्छ भन्ने मेरो गीतको त्यो सन्देश पनि हो।
हो
र तपाईँले सोधिरहँदा तपाईँले अर्को सोच बनाउनु भएको छ कि छैन भन्दा म नयाँ नयाँ सोच ल्याइरहेको छु। अब म कर्मचारीहरूको पुरा म फुर्सद हुँदा म सिंहदरबारतिर डुलिरहेको हुन्छु, मन्त्रालयतिर घुमिरहेको हुन्छु, कहाँ कसको के गतिविधि छ।
ए अँ
मान्छेले सिआइडी रूपले तलब खाएर हिँड्छन्, हामी कलाकारिताको रूपमा स्वतन्त्र हिसाबले म यसो घुम्दैछु डुल्दैछु, कहाँ कसको गतिविधि।
अह
अब मैले सरकारी शिक्षकहरूको गतिविधि, बोर्डिङ शिक्षकहरूको गतिविधि, सरकारी कर्मचारीहरूको गतिविधि, अहिले जुन भ्रष्टाचारको कुरा गरेँ, अब कर्मचारीको मात्रै भ्रष्टाचारको के छ अवस्था, त्यहाँको तिनीहरूको गतिविधिको अवस्था के छ, सरकारी शिक्षकहरूको तलब मात्रै खाने गतिविधि छ कि, या तिनले पढाएर मात्रै तलब खाछन् कि, या पढाउँदा पढाउँदा राजनीति गरेर तलब मात्रै खाछन् कि, जनतालाई कतिको सेवा सुविधा दिएको छ, शिक्षामा पनि कतिको सेवा सुविधा लिइरहेछन् जनता तिनीबाट।
अह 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 अह
हो, यी कुरा विषयवस्तु म खोज्दैछु।
ए
भ्रष्टाचार मात्रै होइन, हरेक विधि पद्धतिका विरुद्ध जो जो जहाँ जहाँ छन् तिनीहरूका विरुद्ध गीत गाउने हो, चाहे 500ले हेरुन् चाहे हजारले हेरुन्, मलाई मतलबको विषय होइन।
अह अह यो तपाईँले बनाएको सृजनाको प्रभाव चाहिँ कतिको पर्दो रहेछ? जस्तै भ्रष्टाचार विरोधी गीत गाउनुभयो, तपाईँले गीत गाइसकेपछि त्यो गीतले पारेको प्रभाव स्वरूप भ्रष्टाचार 5% भए पनि कम त हुनु पर्यो नि, त्यसको अनुभूति गर्न पाउनुहुन्छ? त्यो भयो होला त्यस्तो?
त्यो 5% होइन, 20-30% नै कम भएको छ जस्तो लाग्छ मलाई।
ए
किन त्यो मैले भनेको भने नि, ओहो म यसो जान्छु अनौपचारिक रूपमा, कहिलेकाहीँ मास्क लगाएर हिँडिन्छ होइन, मास्क लगाएर हिँड्दा पनि मान्छेले प्रायः जसो चिन्दैन नि त यो गीत गाएको यो भने।
हजुर अह
ओहो गीतै यस्तो गाइरहेछन् होइन, ल्याउ खुकुरी ल्याउ जनता होइन, जनताहरू जुर्मुराएकै कारणले यस्तो गीत निकालेका त होला नि कलाकारले, हेर है साथीहरू सजग हुनुपर्छ भन्ने कुराहरू हामी सुन्छौँ कि अनौपचारिक रूपमा। ऊ चिया गफमा छलफल चलिरहँदा हेरे गीतै बनेर आइरहेछन् है, हामी कर्मचारी सचेत हुनुपर्छ भन्ने खालका कुराहरू र त्यसले अलिअलि सचेतना दिएको कुरा अलिअलि फिल भइरहेछ मलाई पनि। र आज मैले एक गरेँ, भोलि अर्कोले गर्दा दुई हुन्छ, अर्कोले गर्दा तिन हुन्छ, एक थुकी सुकी सय थुकी नदी हुन्छ नि।
हो, अवश्य। नदी नदी भन्छ हो।
हो, हामीले यो एउटा उभार ल्याउने हो क्या, बिस्तारै उभार ल्याउँदै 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 जाने हो। जब देशमा जातीयताको विरुद्धमा व्यापकै आन्दोलन थिए, अनि मैले त्यो बेलामा हरेक जात जाति छौँ नाना थरी मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी भन्ने गीत ल्याएँ मैले।
हो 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 हो।
युवा पलायन भइदिए भने देश धान्ने कसले हो, राज्यले बुझोस् यो देश धान्ने युवाकै बलले हो, हरेक जात जाति छौँ नाना थरी मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी। यही स्वर्गद्वारी छन् देउती बजै सलल कर्णाली, आफ्नै देशमा नङ्ग्रा खियाउने बसालौँ प्रणाली, हरेक जात जाति छौँ नाना थरी परदेश नजाउँ यही जन्मभूमि छ स्वर्गसरी भनेर मैले गीत निकालेँ। मैले घरि जात जातिका, घरि भ्रष्टाचार विरुद्धका, घरि वेशभूषाका कुराहरू हामीले टोपी छोड्यौँ, दौरा सुरुवाल छोड्यौँ, अब औपचारिक रूपमा हामी चाहिँ सदनमै छिर्यौँ भने पनि त्यहाँ दौरा सुरुवाल टोपीहरू हराउँदै गए। त्यस कारणले हाम्रा परम्परागत कुराहरूलाई पनि समेट्न पर्छ भन्ने यावत कुराहरू समेटेर गीत बनाइरहेको छु। मैले गर्छु, अर्काले गर्दा, अर्काले गर्दा, सबैले गर्दा हुने न हो।
अवश्य अवश्य। यो एउटा चेतना फैलाउने जागरणको अभियान सञ्चालन गर्ने नै कार्य यहाँले गरिराख्नु भएको छ।
एकदमै।
यहाँले राष्ट्रपतिबाट एउटा सम्मान लिँदै हुनुहुन्छ, पाउँदै हुनुहुन्छ, घोषणा भइसकेको छ है, प्रबल जनसेवा श्री पदक जस्तो लाग्छ।
हजुर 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 हजुर। सुपरबल जनसेवा श्री चतुर्थ भन्ने मैले पनि सुने हो न्युजमा होइन।
हो, त्यो पदक चाहिँ तपाईँले समग्र गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदानको कारणले पाउँदै हुनुहुन्छ अथवा भ्रष्टाचार विरोधी गीत गाएकै कारणले गर्दा सम्मानित हुँदै हुनुहुन्छ?
यसपालि यो होइन, यसो छ, एउटा कुरा के रहेछ भने सत्य बोल्नुपर्छ।
हो।
के रहेछ भने यो सिफारिस लाउँदैमा उसले पदक पाउँछ पाउनुपर्छ भन्दैमा, त्यसले सिफारिस लाएर भन्दैमा यो हुने कुरा रहन्छ होला। माथि माथि मन्त्रीको लेभलमा या प्रधानमन्त्रीको लेभलमा, त्यो लेभलमा होला सिफारिस होला, हामीलाई थाहा छैन, त्यो पहुँचसम्म हामी पुग्दैनौँ।
हो।
तर एउटा कुरा के रहेछ भने देशमा कला संस्कृति र साहित्यको क्षेत्रमा जसले उल्लेखनीय कार्य जसले गरेको छ त्यसको मूल्याङ्कन एक दिन हुने रहेछ। मलाई अवार्ड चाहिँदैन कुनै पनि, भनेको सामान्य अवार्ड के म्युजिक अवार्डहरू, मलाई कुनै अवार्डको मतलब नगर्ने मान्छे, अवार्डको मैले चासै नदिने मान्छे, आजसम्म मलाई कसैले अवार्ड दिएको पनि थिएन, चासो गरिने मैले मतलबै भएन मलाई। किनकि के हुन्थ्यो भने मैले गाएका गीतहरू भाइरल भएको छैन होइन, तिम्रो काखमा सुत्छु झुन्डिएर मर्छु म तिमी बिना बाँच्नै सकिनँ भन्ने खालको गीतहरू गाएको भए तिनी 10 लाख 20 लाख 50 लाख हेर्थे, त्यो भाइरल टाइप हुन्थ्यो, अनि अवार्ड पनि पर्थ्यो, अनि आशा पनि हुन्थ्यो होला, त्यो पनि आशा पनि गरिनँ मैले। तर घुम्दै फिर्दै घुम्दै फिर्दै विभिन्न अवार्डहरू मैले प्राप्त गर्दै आएँ, प्राइभेट अवार्डहरू प्राप्त गर्दै आएँ। अनि सबैले मानेको सबैले जानेको बिन्दुवासिनी म्युजिक अवार्डमा सर्वोत्कृष्ट गायकको अवार्ड पनि पाएँ। 4 बजे स्कुलबाट घरमा आइनन् भनी बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउने गाह्रो गीत गाएँ मैले, जुन एल्बम निकालेँ त्यो गीतबाट मैले बिन्दुवासिनी म्युजिक अवार्डमा सर्वोत्कृष्ट गायकको अवार्ड पाएँ। ए पाइँदो रहेछ त, कर्म गरे त पाइँदो रहेछ त,
कर्म गर्यो भने फलको आश गर्नु पर्दैन, फल पाइन्छ पाइन्छ।
हो एकदमै आउँदो रहेछ बिस्तारै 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 ती प्राइभेट अवार्डहरू, हिमालयन अन्तर्राष्ट्रिय Nepali music award, music capital music award, Sagarmatha music award, अनि हिमालयन म्युजिक अवार्ड त मैले मलेसियामा गएर, दुबईमा गएर, नेपालमा पनि 4-5 वटा पाइसकेँ। त्यो भनेको विशुद्ध कलाकारितामा लाएर विशुद्ध गीत मन पराइएर दिएको अवार्ड हो। अहिले त पैसाका कुरा छन् अवार्डमा पनि, हो यति पैसा दिएर अवार्ड पाएर, उति पैसा दिएर अवार्ड पाएर, हामीलाई पैसा दिएर लिएको अवार्ड होइन, विशुद्ध मन पराइएर त्यो
हो हो। कलाकारहरूको जीवनी चलाउनै कठिन हुन्छ, कहाँबाट अवार्ड किन्नु?
कहाँबाट दिनु पैसा। त्यस कारणले चाहिँ यी अवार्डहरू मैले प्राप्त गर्दै गर्दै गएँ। अनि तपाईँले अहिले भने जस्तो राष्ट्रपतिबाट पाउने अवार्ड त यो कसैले हात जोडेर या कसैले सिफारिस लाएर पाउने अवार्ड होइन हो।
होइन, अवश्य।
माथिल्लो लेभलमा होला, आफ्नो ठाउँमा छ, कति लायो होला नि सिफारिस, तर हामी चाहिँ स्वतन्त्र हिसाबले मान्छेले मन पराएर फलानु कलाकारले राम्रै गर्यो है भनेर चाहिँ तपाईँको जिल्लाबाट सिडिओ साहबले चाहिँ सिफारिस गरेर गृह मन्त्रालयमा छानबिन भएर त्यसको व्यक्तित्व शिरदेखि पाउसम्म, जन्म घरदेखि कर्म घरसम्म हेरेर अनि सिफारिस गरेर प्रधानमन्त्रीको कार्यालयमा गएर छनौट भएर राष्ट्रपति कहाँ गएर पाउने अवार्ड रहेछ। अहिले म बुझ्दैछु। अनि राष्ट्रपति कहाँबाट चाहिँ अवार्ड घोषणा भएछ अहिले सुपरबल जनसेवा श्री चतुर्थ हो या अब नाम मैले जान्दिनँ कुन चाहिँ एउटा अवार्ड चाहिँ मैले भनेको त्यो अवार्ड भन्छ के भनौँ त्यसलाई, मानपदवी तकमा त्यो सम्मान चाहिँ अहिले राज्यबाट मैले प्राप्त गरेँ।
पदवी सम्मान।
म त्यो प्राप्त गर्दाखेरि जिन्दगीको खुसी, एउटा खुसी यो छ। अर्को खुसी मैले बताएँ तपाईँलाई, गीत गाएको कारणले, त्यो पनि भ्रष्टाचार विरोधी गीत गाएको कारणले भ्युज युट्युबमा छैन, तर हेर्नु त मूल्याङ्कन त हुँदो रहेछ नि त।
हो। हो हो, अवश्य अवश्य।
हो, मैले जिन्दगीमा मैले प्राप्त गरेँ, मैले बिहे गरेँ, श्रीमती प्राप्त गरेँ, मेरा छोराछोरी भए, मेरो छोराछोरी आउँदा म कति खुसी भएँ होला।
हो।
हो, त्योभन्दा सबभन्दा ठुलो खुसी मलाई अहिले राष्ट्रपतिको यो अवार्ड र हेम सरिता फाउन्डेसनले दिएको, अमेरिकाको टेक्सास राज्यबाट त्यहीँ स्थापना गरिएको त्यो जुन कला साहित्यमा प्रदान गर्ने जुन अवार्ड थियो, त्यो हेम पाठक दाई र सरिता पाठक म्याडम उहाँहरूको नामबाट खोलिएको अवार्ड रहेछ। मैले त घोषणा भएपछि मात्रै थाहा पाएँ। उहाँहरूले $1000 बराबर मलाई नगदसहितको जुन सम्मान घोषणा गर्नुभयो, जिन्दगीको आनन्द मलाई त्यहाँभन्दा केही लागेन। म अत्यन्तै खुसी भएँ।
ल, हामी यो कुराकानीको लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर
केही समय अगाडि मात्रै तपाईँले आवाज दिनुभएको, तपाईँ लगायतका कलाकारहरूले आवाज दिनुभएको नेकपा एकीकृत समाजवादीको औपचारिक गीत सार्वजनिक भयो।
हजुर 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 हजुर।
तपाईँ त पार्टीमा पनि संलग्न हुनुहुँदो रहेछ, तपाईँ जनताको गायक भनेर भन्थ्यौँ हामी, तर तपाईँ त राजनीतिक दलको पनि गायक हुनुहुँदो रहेछ।
होइन, यस होइन, कुरा के हुन्छ भने सत्य जे हो सत्यका पछाडि लाग्नुपर्छ, हो कि होइन?
हो।
सत्य जे हो सत्यका पछाडि लाग्नुपर्छ। तुलनात्मक हिसाबले नेताहरू तपाईँ 100 जना नेता छन् भने तीमध्येमा मैले कसैलाई पक्षपोषण गरेको होइन, कुनै पनि दाग नलागेको, कुनै पनि कलङ्क नभिरेको, कुनै पनि भ्रष्टाचारमा भएको पनि उच्चारण नगर्ने यो देशमा माधव नेपाल जस्तो एउटा शालीन भद्र नेता मैले देखेको थिइनँ।
हजुर।
तुलनात्मक हिसाब गर्ने हो भने तुलनात्मक हिसाबले माधव नेपाल जतिको भद्र शालीन सत्यको पक्षमा लाग्ने यी नेता देखेको कारणले उहाँले लिएको विचार र उहाँले चाहिँ अँगाल्नु भएको विचारलाई मैले गीतको रूपमा चाहिँ वर्णन गरिदिया हो, होइन?
ए ए ए ए।
उहाँ चाहिँ समाजवादी पार्टी खोल्नुभयो, एकीकृत समाजवादी पार्टी खोल्नुभयो,
त्यो गीत गाउने अवसर पनि त ठुलो अवसर हो नि।
एकदमै होइन, उहाँहरूले विश्वास गर्नु, त्यो गीत चाहिँ मैले गाउन पाउनु पनि ठुलो अवसर हो। त्यस कारणले मैले आफै शब्द लेखेर, होइन, हजुर मैले नै शब्द लेखेँ।
ए, त्यो तपाईँले नै बनाउनु भएको शब्द हो?
अहिले यो भाइरल पनि भइरहेछ भन्ने सुन्छु।
अलिकति सुनाइदिनुहोस्, आयो एकीकृत समाजवादी भन्ने।
हजुर हजुर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो असाध्यै गीत चाहिँ राम्रै बन्यो।
अच्छा। हो।
बनाउँदा बनाउँदै मैले चाहिँ राष्ट्रिय जनसंस्कृति महासङ्घका केन्द्रीय अध्यक्ष कृपाराम धमला दाईको फ्ल्याटमा बसेर दाई के के कुरा राख्दा ठिक हुन्छ भनेर सोद्धा यो यो कुरा पढ्दा ठिक हुन्छ भन्नुभयो। अनि दाईको सल्लाह अनुसार मैले शब्द टक्क बसेर लेखेर माधव कुमार नेपालज्यूको सल्लाहमा, महासचिव वेदराम भूषालज्यूको सल्लाहमा, होइन, आदरणीय बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूको सल्लाहमा अनि यो गीतलाई चाहिँ मैले बनाएँ, निर्माण गरेँ मैले। यसमा चाहिँ गजुरी गाउँपालिकाको उपाध्यक्ष सीता ढुङ्गानाज्यूको पनि केही कन्स्टिपेसन के अरे केही कन्ट्रिब्युसन छ, धादिङ काठमाडौँ सम्पर्कमा केही कन्ट्रिब्युसन छ।
योगदान छ उहाँ।
अनि एपेक्स प्रिन्टिङ प्रेस तिनकुनेमा छ एपेक्स प्रिन्टिङ प्रेस, त्यो प्रेस सम्बन्धी सम्पूर्ण काम हुन्छ। योगेन्द्र राई दाईले पनि मलाई सहयोग गरिदिनु भयो। योगेन्द्र दाईको पनि दाईलाई म सम्झिन्छु यो गीत बनाउने क्रममा। अनि लैनचौरमा र रानीबारीमा Star Auto Care, Star Auto Enterprises भन्ने बजाज मोटरसाइकलको सोरुम छ, स्टार अटो केयरले पनि यो गीतमा कन्ट्रिब्युट गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै सम्झिन चाहन्छु। उहाँहरूको कारणले पनि यो गीत मैले रेकर्ड गर्न सक्षम भएँ र यो गीत रेकर्ड गरेँ मैले। आयो आयो समाजवादी पार्टी आयो, समाजवादको लक्ष्य बोकेर आयो, जनताको घर दैलोमा आयो, जनताको प्यारो पार्टी आयो भनेर। ए आयो समाजवादको लक्ष्य बोकी, आयो नेकपा समाजवादी, ए आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी, ए आयो एकीकृत समाजवादी। ए उठ जाग भोका नाङ्गा, अन्यायलाई सहनुहुन्न, सक्ने छैनन् दुखी पीडित, गरिबको आवाज सुन्न आयो आयो, ए आयो समाजवादको लक्ष्य बोकी, आयो एकीकृत समाजवादी, ए आयो एकीकृत समाजवादी। मलाई धेरै साथीहरूले सहयोग गर्नुभयो। पाल्पा क्षेत्र नम्बर 2 का सांसद आदरणीय सोमप्रसाद पाण्डेज्यूले सहयोग गर्नुभयो, यो गीत निर्माणमा हौसला दिनुभयो। त्यसै गरी सचिवालयमा हुनुहुन्छ, केन्द्रीय कार्यालयको सचिवालयमा आदरणीय खेम पौडेल दाई जो झापाको हुनुहुन्छ, खेम दाईले साथ दिनुभयो। सामाखुसीको sky party palace, sky group, सामाखुसीमा sky party palace, धुम्माराईमा sky Zone party palace, Singha Durbar अगाडिपट्टि स्काई दरबार पार्टी प्यालेस लगायतका पार्टी प्यालेस छ। सुभाष खड्काजीले पनि धेरै माया गर्नुभयो, उहाँले साथ दिनुभयो। मैले लैनचौरको स्टार अटो इन्टरप्राइजेस त भनिसकेँ, त्यहाँका सञ्चालक आदरणीय धनबहादुर बस्नेत जो ओखलढुङ्गाको हुनुहुन्छ, धनबहादुर बस्नेत दाईले मलाई माया गरेर साथ दिनुभयो। यो गीत निर्माण गरेँ, यो गीत साह्रै राम्रो भयो। अनि माधव नेपाल, यो एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालज्यूको हातबाट चाहिँ हामीले अडियो विमोचन गऱ्यौँ र त्यही जुन विमोचन गऱ्यौँ त्यही गीत चाहिँ भाइरल भइरहेछ अहिले चाहिँ। यसको आधिकारिक भिडियो बन्दैछ, बनाउँदैछु मैले। त्यस कारणले यो पार्टी त्यो पार्टी होइन, सत्य निष्ठा र यथार्थ पक्षमा जो लाग्छ त्यसको पक्ष लिनु, त्यही पार्टीलाई अँगाल्नु होइन। त्यस कारणले सत्य जे हो सत्यलाई अँगालेको मात्रै हो।
त्यसो भए तपाईँले दर्शकको माझमा भनिदिनुहोस्, तपाईँले त्यो गीत गाउनु भएको मात्रै हो, तपाईँ नेकपा एकीकृत समाजवादीको कार्यकर्ता होइन
होइन, म कार्यकर्ता हुन पनि सक्छु, म नेकपा एकीकृत समाजवादीको कार्यकर्ता हुन पनि सक्छु, म भोलि काङ्ग्रेसको कार्यकर्ता हुन सक्छु या म अरू कुनै, तर केपी ओली जिउँदो रहँदासम्म फेरि एमालेको कार्यकर्ता म हुँदिनँ।
अहिले हो कि होइन?
किनकि केपी ओलीले गल्ती गरेको कारणले दुई दुई एकचोटि होइन, दुई दुईपल्टसम्म हुँदा खाएको संसद अर्बौँ खर्च गरेर गरिएको निर्वाचनको समयावधि बाँकी हुँदा हुँदै आफू र राष्ट्रपतिलाई आफ्नो कोखिलामा राखेर राष्ट्रपतिलाई युज गरेर संसद जुन विघटन गर्नुभयो उहाँले, संसद विघटन गरिसकेपछि यो देशमा भत्ता भुङ्ग लथा लिङ्ग भयो, पार्टीहरू छुट्टा भिन्न भए, दुई तिहाईको सरकार आएर के के न देशमा कायापलट हुन्छ भनेर सबै पार्टीहरूले एमाले मात्रै भोट दिएर जितेको होइन त दुई तिहाई, त्यो त काङ्ग्रेसले पनि भोट दिएर जितेको दुई तिहाई थियो नि त।
ए ए अँ हो।
त्यस कारणले यो जनतालाई चाहिँ एकदमै धोका दिएर जुन केपी ओलीले जुन जुन काम गर्नुभयो त्यो केपी ओलीले गरेको गल्ती जिन्दगीभर उहाँ नमर्दासम्म त्यो प्रायश्चित हुने पनि छैन। र म एउटा कलाकारको नाताले मैले कति बुझेँ, मैले यति कुरा भन्न बाध्य भएँ र मैले उहाँहरूलाई भन्नु पनि मेरो हैसियत होइन, तर मैले भनेँ। किन भने जनता र देशको लागि देशको रक्षा हुन्छ, जनताको विकास हुन्छ, देशमा कायापलट हुन्छ, ल दुई तिहाई दिनुपर्छ भनेर हामी जुनसुकै पार्टीमा आस्थावान भए पनि हामीले त्यो सूर्य चिन्हलाई भोट मागेर हामीले चाहिँ दुई तिहाई प्राप्त गरेका हौँ त सबैले। हामी सबै लाएर तपाईँले पनि दिनुभयो होला, मैले पनि दिएँ होला, सबै पार्टीकाले दिएर दुई तिहाई भोट, झन्डै झन्डै दुई तिहाई भोट आएर यो देशमा कायापलट गर्नुपर्छ भनेर हामीले भोट दिइरहँदा जुन केपी ओलीले जुन दुई दुईपल्टसम्म संसद विघटन गरेर अनेक अध्यादेश ल्याएर दुनियाँ दिवाना गरेर बहुमतको निर्णय नमानेर यो देशलाई आज लत्था लिङ्ग र भत्ता भुङ्ग वास्तवमा सङ्कटकाल छ भने यो देशमा अहिले सङ्कटकाल छ। थिएन कुनै राजाको पालामा पनि थिएन, कहिले पनि थिएन, अहिले सङ्कटकाल छ। देश कता जाने हो, कता लाने हो, राष्ट्रियता के हुने हो भन्ने कुराको अहिले यति बेला गाह्रो छ।
ल नवीन सर, अब यो राजनैतिक विषयवस्तुमाथि कुराकानी गर्ने, बहस गर्ने जिम्मा नेताहरूलाई छोडिदिउँ होइन हामीले।
हजुर, नेताहरूलाई छोडिदिउँ। फेरि यसो छ प्रकाशजी, नेताहरूलाई छोडिदिउँ, नेताहरूकै जिम्मा दिउँ, यो देश नेताले बनाउँछन् भन्दा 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 हामी कङ्गाल भइयो, हामी अहिले खान नपाउने अवस्था भयो। अब हामी चाहे कलाकार, चाहे पत्रकार, चाहे युट्युबर, चाहे अनलाइन मिडियाहरू, चाहे जुनसुकै तह र तबकामा रहेका मान्छे हुन्, सबैजना जागरुक हुनैपर्छ, जुर्मुराउनै पर्छ। यदि हामी नजुर्मुराउने हो भने मैले भने जस्तै कहिले बन्ला देश जनता, कहिले बन्ला देश, बुढाखाडा नेताले सन्यास लिएकै बेस, यिनले सन्यास लिनै पर्छ।
हवस्।
अब बुढाखाडाको दिमागले देशको विकास हुनेवाला छैन।
हुँदैन, त्यसको लागि युवाहरू चाहिन्छ।
अब यो केपी ओलीको उखान टुक्काले पनि देश चल्दैन, या माधव नेपालको या शेरबहादुरको या प्रचण्डको यिनीहरूको सोचले पनि अब यो देश चल्दैन। त्यस कारणले देश चलाउनलाई चाहिँ अब युवाको नेतृत्व हुनुपर्छ र युवाले जुन नयाँ सोच लिएर आउँछन् त्यो नयाँ सोचलाई कार्यान्वयन भयो भने यो देशमा कायापलट हुन्छ। किनकि युवाले पढेका छन्, युवाले देखेका छन्, युवाले भोगेका छन्। हाम्रा नेताहरू, बुढाखाडा नेताहरू कहिले स्विजरल्यान्ड जान्छन्, कहिले अमेरिका जान्छन्, कहिले युके जान्छन्, त्यहाँको विकास के नदेखेका हुन् र यिनले देखेका छन् त, खै त विकास गरेको?
अवश्य अवश्य।
यिनको सोच छैन। यिनको सोच छ त केवल आफ्ना भाइ भतिजा भारदारहरू, आफू चाहिँ सभापति अध्यक्ष चुनिने, भाइ भतिजा र सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, देशमा भ्रष्टाचार गर्न लगाउने, आफूले चाहिँ मैले भ्रष्टाचार गरेको छैन भनेर कानमा तेल हालेर बसे जस्तो भान एउटा अनुभूति दिलाउने मात्रै काम भइरहेको छ। त्यस कारणले यिनलाई छोड्नु हुँदैन। अब नेतालाई छोडिदिउँ भाषण होइन, अब हामीले गर्ने हो भाषण। त्यस कारणले हामी नजुर्मुराउने हो भने को जुर्मुराउँछ, हामी नतात्ने हो भने को तात्छ, हामी अहिले नबोल्ने भने कहिले बोल्ने, युवा नबोले अब को बोल्ने? त्यस कारणले बोल्नु जरुरी छ।
अवश्य ल, तपाईँको साङ्गीतिक जीवनका क्रममा जुन सफलता प्राप्त भएको छ, यो सफलताको लागि हामी एकपटक फेरि शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर मिल्यो, आभार व्यक्त गर्छौँ।
प्रकाशजीले तातो विषयमा हरेक कुराहरू प्रकाशमा ल्याउनुहुन्छ। यहाँको यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गीत सङ्गीतका धेरै कुरै गरेनौँ होइन। अब तपाईँले अघि नै गीत गा गा भनिरहनु भएको थियो, ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर।
हो।
मलाई कति गाउन मन थियो, मेरो सुपर भाइरल छ नि त यो गीत त, सबैले मेरो भाकामा दोहोरी गाइदिएर 7 करोड भ्युजको त्यो लिङ्कको मैले त्यो स्क्रिनसट मैले राखिरहेको छु।
हो हो।
भोलि मैले कपिराइट क्लेम गरेँ त म पनि त धनी हुम्ला नि त। त्यो मेरो गीत हो, मेरो सम्पत्ति हो, के सम्झनु छ र जान म त त्यो गर, हुने मन छ र न त माइत नगर।
हो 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 हो।
मेरा भाइरल नभएका गीत पनि होइन, छन् भाइरल, तिनलाई पनि मेरो भाकामा अर्काले दोहोरीको रूपमा सवाल जवाब जुन जहाँ जहाँ जुन जुन च्यानलबाट गाइरहेछन् त्यो त्यो च्यानलको स्क्रिनसट मैले राखेको छु। कम्तीमा 6-7 करोड त्यो भाइरल के अरे त्यो हेरिएको भ्युज त्यो मैले स्क्रिनसट राखेको छु।
भ्युज।
भोलि मैले त्यसको के अरे त्यहाँ मैले क्लेम हानेँ भने भोलि त्यहाँबाट म चाहिँ धनी हुँला है। सङ्गीतमा सबै धनी हुनुपर्छ।
हो।
यहाँ युट्युब चलाउनेहरू धनी हुने, हामी रोएर बस्ने होइन, हामी सिर्जना गर्ने मान्छेहरू पनि धनी हुनुपर्छ।
होइन।
त्यो पनि राखेको छु। मेरा गीत पनि भाइरल भएको छन्, तर म भाइरलको पक्ष लिँदिनँ मात्रै।
अफकोर्स। हो।
यति फरक यति हो। तपाईँले यो अवसर दिनुभयो, म असाध्यै आभारी भएँ। नेपाल पुकार यो युट्युब च्यानल सधैँभरि चलोस्, प्रकाशजीको जय होस्।
हस्, thank you.
Thank you so much, नमस्ते।